आजको यो कमरेड सिपी गजुरेलद्वारा लिखित राजनीतिक_घटनाक्रम_र_प्रवृत्तिहरु शीर्षक पुस्तकको विमोचन कार्यक्रमको अध्यक्षता गर्नुभएका हाम्रा विद्यानुरागी व्यक्तित्व डोलेन्द्र प्रसादजी, यस कार्यक्रममा यो पुस्तकको समीक्षाको निम्ति मञ्चमा आमन्त्रित अतिथिज्यूहरू, नेकपाका अध्यक्ष कृष्ण कटेलजी, हाम्रा प्राध्यापक तथा वरिष्ठ प्रगतिवादी साहित्यकार डाक्टर जगदीश चन्द्र भण्डारीजी, हाम्रो यस पुस्तकका लेखक का साथै हाम्रो पार्टीका स्थायी समिति सदस्य कमरेड सिपी गजुरेलजी, हाम्रा स्थायी समिति सदस्य कमरेड रामसिंहजी सहित सबै पार्टीका सदस्य कमरेडहरू, यहाँ यस कार्यक्रममा समुपस्थित विभिन्न तहका बौद्धिक सांस्कृतिक व्यक्तित्व कमरेडहरू, मित्रहरू र पत्रकार साथीहरू सबैप्रति मेरो हार्दिक अभिवादन। सबभन्दा पहिले त म यो पुस्तकका लेखक सहायता कमरेड सिपी गजुरेललाई विशेष धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद अनि बधाई पनि दिन चाहन्छु। र उहाँको लेखनको क्षेत्रमा र राजनीतिक रूपान्तरणको अभियानमा निरन्तर उत्तरोत्तर प्रगतिको कामना गर्दछु र उहाँबाट यस खालका पुस्तकहरू बारम्बार प्रकाशित भइ नै रहन् भन्ने अनि यसको साथसाथै आजको यो कार्यक्रमको आयोजना गर्ने, पुस्तक विमोचन कार्यक्रम गर्ने साथीहरू, अक्सफोर्ड पब्लिकेसनका साथीहरू र यो प्रकाशनको क्षेत्रमा विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने डोलेन्द्रजी, जसले राम्रा राम्रा किताबहरू निकाल्ने क्रममा महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ र म उहाँलाई विद्यानुरागी भन्न मन पराउँछु। विद्याप्रति, ज्ञानप्रति उहाँको अनुराग बढ्दैछ र उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, मलाई प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रित गर्नुभएकोमा। र मैले भन्नुपर्ने कुराहरू धेरै धेरै कुराहरू भनिसक्नु भएको छ, मैले धेरै कुरा म गर्दिनँ। यो पुस्तक मैले पढेँ, तर मलाई के लाग्छ भने यी पुस्तकका लेखहरू मैले पढिसकेको छु जस्तो लाग्छ, प्रायः जसो सबै पढिएको हुनाले एक दोस्रो कुरा के हो भनेदेखि यस पुस्तकमा जे जति विचारहरू कमरेड गजुरेलजीले प्रस्तुत गर्नुभएको छ ती आफ्नै मेरै विचार पनि हुन्। यस हिसाबले पनि यस पुस्तकप्रति मेरो प्रेम अनुराग भन्ने कुरा स्वतः भइ नै हाल्यो।
र तैपनि यो किताबको बारेमा म अलिकति थोरै भन्न चाहन्छु र यसको यहाँ के के छ भन्ने बारेमा धेरै भन्नुभयो। म छोटोमा, विशेष व्याख्यातिर म लाग्दैन, म यसलाई वर्गीकरण गर्ने मन लाग्यो। मैले यसो पढिसकेपछि यो किताबको वर्गीकरण गर्ने मन लाग्यो र मैले 10 भागमा वर्गीकरण गरेँ यो किताबमा भएका कुराहरूका बारेमा। अब फेरि यो किताब कस्तो छ भन्नुहुन्छ भने यो शीर्षक पनि छ राजनीतिक_घटनाक्रम_र_प्रवृत्तिहरु। यो किताब पढ्दै जाँदाखेरि राजनीति पढाए जस्तो पनि हुन्छ, राजनीति गरे जस्तो पनि हुन्छ। हेर्नुहोस्, यो किताब यस्तो छ, पढ्दै गएपछि राजनीति पढिन्छ पनि, राजनीति गरिन्छ पनि भनेर भन्नुहोस्। यस खालको चाहिँ यो छ जीवनसित, राजनीतिक जीवनसँग ठ्याक्कै जोडिएर आएको किताब छ। त्यस कारण तैपनि यसलाई कसरी वर्गीकरण गर्ने हो त भन्दाखेरि मैले 10 भागमा कमरेड गजुरेजीले प्रस्तुत गरेको यो पुस्तकलाई मैले 10 भागमा वर्गीकरण गरेँ। म व्याख्या गर्न म भ्याउँदैन, गर्दा पनि गर्दिनँ। म यसको शीर्षक, मेरो वर्गीकरणको शीर्षक तपाईँहरूलाई म सुनाउँछु। पहिलो कुरा के छ भन्नुहुन्छ भने यहाँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन भनेर यो कता कता परेको छ। मेरो वर्गीकरण त आफ्नै वर्गीकरण हो, तर यहाँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको बारेमा छ। त्यो एकदम हामीले जान्नुपर्ने खालको कुरा हो। सैद्धान्तिक पनि छ, शास्त्रीय पनि छ। अहिले के कसरी गइरहेको छ, क्रान्तिकारी कम्युनिस्ट आन्दोलनले कसरी विकसित भइरहेको छ, गर्नुपर्ने कामहरू के के हुन् भन्ने बारेमा यहाँ विवेचना गरिएको छ। अनि त्यस्तै नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा छ। नेपाली कम्युनिस्ट आन्दोलन यहाँसम्म आयो, अहिले के भयो, होइन, के कस्ता धाराहरू छन्, यो बारेमा एउटा राम्रो विवेचना गरिएको छ। तेस्रो, नेपाली कम्युनिस्ट आन्दोलन जुन हामीले भोग्यौँ, दक्षिणपन्थी संरचनावाद असाध्यै खतरा हो, हिजो पनि थियो र अहिले पनि छ। त्यस कारण दक्षिणपन्थी संरचनावादका विरुद्धको यहाँ सशक्त आवाज उठाइएछ र नवसंरचनावादका विरुद्धको सङ्घर्ष गर्नुपर्ने कुराहरूमा पनि यहाँ जोड दिइएको छ। चौथो कुरा के छ भनेदेखि यहाँ राष्ट्रिय स्वाधीनताको पक्षमा सशक्त आवाज उठाइएछ, राष्ट्रिय गद्दारीको विरोध गरिएको छ, राष्ट्रिय स्वाधीनताको यहाँ पक्ष पोषण गरिएको छ। र नेपालमा एउटा स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको विकास हुनुपर्छ भन्ने कुरामा विशेष जोड दिइएको छ। र अहिलेको यो एउटा पुँजीवाद चाहिँ के पुँजीवाद हो? समाजवादको कुरा त आए, समाजवाद भन्छन् साथीहरूले, समाजवाद सिबी कमरेडले भनि नै हाल्नुभयो, समाजवाद धेरै किसिमका हुन्छन्। त के हो, कस्तो हो भन्दाखेरि समाजवाद त होइन, पुँजीवाद हो। त्यो पुँजीवाद के हो भन्दाखेरि भदुवा पुँजीवाद हो भनेर उहाँले भन्नुभएको छ। हामीले दलाल पुँजीवाद भन्छौँ। फणेन्द्र सौगाजीले यो के अरे दलाल पुँजीवादको अनुवाद गर्दाखेरि, टेमराज बुर्जुवाजीको अनुवाद गर्दाखेरि ढाडे पुँजीवाद भनेर भन्नुभएको थियो, होइन? अब गौरवजीले के भदुवा पुँजीवाद भनेर लेख्नु भएछ, त्यो मन पर्यो मलाई। हेर्नुहोस् है, भदुवा पुँजीवाद, यो भदुवा हो। भदुवा भनेको के हो भने आफ्नो केही छैन, अर्का जान्छ, खान्छ, दगुर्छ भनेर भन्नुभयो। त्यस कारण यो भदुवा पुँजीवाद भनेर यो पुँजीवादको व्याख्या उहाँले भदुवा पुँजीवादको रूपमा उहाँले गर्नुभएको छ। अनि संसदीय निर्वाचनको बारेमा छोटोमा धेरै लेखहरू छन्, राम्रो तरिकाले एउटा विशेष विवेचना गर्नुभएको छ। संसदीय व्यवस्था भने आखिर के हो भनेर भन्नुहुन्छ भने यो व्यवस्था एउटा पार्टीले बदमासी गर्छ, भन्नुहोस् अर्को पार्टीले विरोध गर्छ, त्यही संसदभित्र आएको विरोध गर्छ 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 गर्छ, चुनाव हुन्छ, केही गर्न सक्दैन, अर्को पार्टी आउँछ, फेरि अर्को पार्टी पनि त्यस्तै गर्छ, त्यस्तै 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 गरिराख्ने, अनि चक्र घुमिया छ घुमिया छ। विकल्प दुनियाँमा राजनीतिक विकल्प सब हुन्छ, तर संसदीय व्यवस्थामा विकल्प हुन्न। हेर्नुहोस्, संसदीय व्यवस्था बाहेक अरू केही पनि हुन्न। दुनियाँ यति परिवर्तनशील छ, यति गतिशील छ, तर संसदीय व्यवस्थाका प्रवर्तकहरू के भन्छन् भन्नुहुन्छ भने एकदम यो शाश्वत छ भनेर भन्छन्। हेर्नुहोस् है, शाश्वत मान्छन्। हो, त्यो संसदीय व्यवस्थाको भण्डाफोर गरिएको छ। हाम्रो राजनीति संसदीय व्यवस्थाको राजनीति होइन, हामी कम्युनिस्ट हौँ। हाम्रो आदर्श भनेको साम्यवाद हो, वैज्ञानिक समाजवाद पुग्ने, हामी साम्यवादमा पुग्ने। हामी लड्यौँ, तर त्यो मात्रै लडेनौँ, लड्नु त धेरै लडियो, काङ्ग्रेस पनि लड्यो, सबै लडियो।
पछि आएर हामीहरू लड्यौँ। अनि घुम्दै फिर्दै त्यही समिति व्यवस्था ल्याउनु निम्ति हामीले लडेका होइन। त्यस कारणले यहाँ समिति व्यवस्थाको भण्डाफोर गरिएको छ। वर्तमान सरकारको पनि भण्डाफोर गरिएको छ। अर्को सारा मान्छेलाई के छ भनेदेखि यो कम्युनिस्ट सरकार हो, सारा मान्छेलाई छैन, यो सरकारले केही गर्न सक्नेवाला छैन। समृद्धिका कुराहरू, समृद्ध नेपाल सिकी नेपालीका कुराहरू जुन आइरहेका छन्, अब त्यो वाहियात हो। तर यहाँ कुरा के भइरहेको छ भन्नुहुन्छ भने कम्युनिस्टहरूले सकेनन्, कम्युनिस्ट व्यवस्था ठिक छैन भनेर कम्युनिस्ट बदनाम गर्ने काम भइरहेका छ। जुन सरकारमा गएका छन् उहाँहरू कम्युनिस्ट होइन, उनीहरू कम्युनिस्ट होइनन्, भौतिक पुँजीवादका पक्षधर हुन् उनीहरू। तर यहाँ भ्रम के छ भन्नुहुन्छ भने यी कम्युनिस्टहरू असफल हुन्छन्। कहिलेकाहीँ कङ्ग्रेसका साथीहरू अब त्यही कम्युनिस्टहरू असफल भयो भने प्रचार गरिरहेका छन्। हामी के भन्छौँ भनेदेखि संसदीय व्यवस्था असफल भएको हो, उहाँहरू कम्युनिस्ट होइन, तपाईँहरू पनि संसदका पक्षधर हो, उहाँहरू पनि त्यही हो, सगोत्री हो, काङ्ग्रेसका सगोत्री। के फरक छ यहाँ? त्यो होइन। त्यस कारण यो सरकार कम्युनिस्ट सरकार होइन हो, यो कुरा सशक्त रूपमा राखिएको छ। अर्को के छ भन्नुहुन्छ भने राष्ट्रियता जनतन्त्रमा जन्मिएका सवालहरूका बारेमा विस्तृत रूपमा चर्चा गरिएको छ। स्वयं उहाँले के अरे सिमी गजुरेलजीले व्याख्या गर्नुभयो, म यसको व्याख्या गर्ने म जाँदिनँ भन्नुहुन्छ। अनि अब अर्को कुरा के छ, विकल्प के हो त? संसदीय व्यवस्थाको विकल्प भण्डाफोर गर्ने कुराहरू मात्रै होइन, विकल्प के हो त भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रको विकल्प जनगणतन्त्र हो, सङ्घीय जनगणतन्त्र हो भनेर यहाँ सशक्त रूपमा विकल्प पेश गरिएको छ। अनि जनयुद्धको बारेमा चर्चा गरिएको छ। जनयुद्धका शिक्षा के हुन्? छोटोमा यहाँ भनिएको छ। हामीले जस्तो भन्नुहोस् प्रचण्ड बाबुरामहरू सँगसँगै भएर हामी जनयुद्धको प्रक्रियामा अगाडि लाग्यौँ, सुरुदेखि नै लाग्यौँ, तयारीको प्रक्रियादेखि नै लाग्यौँ। हामीहरू कुनै बेला उहाँहरूले राम्रै काम गरे हो, तर पछि आएर गलत दिशामा उहाँहरू जानुभयो। त्यस कारणले यहाँ के भनिएको छ भन्नुहुन्छ भने यो शिक्षा लिने सिलसिलामा नायक नै खलनायकमा परिणत भए भनेर सठिक रूपमा छोटोमा यहाँ भन्ने कोसिस गरिएको छ। र भन्नुहोस् अब दशौँ र लास्ट के भनिएको छ भनेदेखि मार्क्सको शिक्षा उहाँले भन्नुभयो भने कि दुनियाँ बुझ्ने मात्रै होइन, मुख्यतः बदल्ने हो र हामीले बदल्ने कुरामा जोडिनुपर्छ भनेर उहाँले यी कुराहरू राख्नुभएको छ। त्यस कारणले यहाँ 10वटा बुँदामा मैले यो किताबको वर्गीकरण गर्दै मैले यहाँ टिप्ने प्रयास गरेको छु। यसको व्याख्या गर्नु पर्दैन। पूर्ववक्ता साथीहरूले कमरेड ऋषि कटेलले, कमरेड भण्डारीजीले व्याख्या गर्नुभयो कुन प्रयोजनको लागि कसरी के भनेर कुन परिवेशमा मैले लेखेँ भन्ने खालको कुरा कमरेड गौरवले पनि सिमी गजुरेलले पनि यहाँ राम्रै तरिकाले व्याख्या गर्नुभयो। त्यस कारणले यो पुस्तक निकै महत्त्वपूर्ण छ। र म थोरै कमरेड सिमी गजुरेलजीको बारेमा थोरै म कुरा राख्न चाहन्छु। अब हामी हेर्नुहोस् है, हामी साँचो अर्थमा भन्नुहुन्छ भनेदेखि राजनीतिमा लामो समयदेखिका सहयात्री हौँ। हेर्नुहोस्, नेपाली कङ्ग्रेस आन्दोलनमा धेरै धेरै धाराहरू छन्, विभिन्न धारा उपधारा हो र हामी चौथो महाधिवेशनकालदेखि हामी निरन्तर हामी साथसाथै हामी सँगसँगै छौँ। र उहाँको के हो भन्नुहुन्छ भने उहाँका विशेषताहरू भन्दाखेरि उहाँको एउटा विशेषता ताकि राजनीति विशेषता भयो। राजनीतिमा उहाँले निरन्तर किनभने मार्क्सवादमा कम्युनिस्ट पार्टीमा लागिसके निरन्तर राजनीतिमा काम गर्दै आउने कुराहरू भयो। त्यस कारण उहाँको राजनीतिमा विशेष दखल हुने कुराहरू भयो। दोस्रो के भने दर्शनको पार्टीमा उहाँको विशेष दखल छ भनेर भन्नुहोस्। दर्शनको क्षेत्रमा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ र स्वयं राजनीतिमा उहाँले धेरै पुस्तक लेख्नुभएको छ। साथसाथै उहाँले दर्शनको बारेमा पनि एउटा पुस्तक, महत्त्वपूर्ण एउटा पुस्तक लेख्नुभएको छ, ऐतिहासिक भौतिकवाद भनेर। त्यहाँ दर्शनको क्षेत्रमा पनि फेरि पुस्तक लेखेर मात्रै दर्शनमा दखल हुन्छ भन्ने खालको कुराहरू होइन, पुस्तक नलेखे पनि दर्शनमा दखल गर्नुहुन्छ। दर्शनमा पनि उहाँको छ। र साथसाथै के हो भने साहित्यको क्षेत्रमा त उहाँ कथाकारको रूपमा स्थापितै हुनुभएको छ। कथा लेख्ने, निबन्ध लेख्ने, होइन, हास्यव्यङ्ग्य निबन्धमा पनि फेरि गहन खालका निबन्ध पनि, हास्यव्यङ्ग्य खालका निबन्ध पनि। त्यस कारण साहित्यका क्षेत्रमा पनि उहाँको एउटा महत्त्वपूर्ण एउटा चाहिँ भूमिका निर्वाह गर्दै आउनुभएको छ।
र त्यसको साथसाथै पनि समग्र आन्दोलनको बारेमा, सिङ्गो आन्दोलनलाई कसरी अगाडि बढाएर लैजाने भन्ने बारेमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा एउटा राम्रो सशक्त भूमिका निर्वाह गर्दै आउनुभएको छ। र फेरि चान्स कस्तो पर्यो भने यो जनयुद्धको कुरा गर्दाखेरि कमरेडहरू अब एउटा कुरा भन्नै पर्छ, तपाईँले बुझ्नुभएको पनि छ, जनयुद्धको एउटा काल हेर्नुहोस्, काल पनि असाध्यै राम्रो थियो सुरु सुरुको काल, त्यहाँ प्रचण्डजीहरूले पनि बाबुरामजीहरूले पनि राम्रै भूमिका निर्वाह गरे हो, राम्रो काल थियो। पछिल्लो कालमा के भयो भनेदेखि चिजहरू बिग्रिँदै गयो। यो जुन विभिन्न सहमतिहरू इत्यादिहरू भए पछि आएर 12 बुँदे सहमतिदेखि लगायतका थुप्रै थुप्रै सहमति भए, त्यो बेलामा हामी दुवै छैनौँ। चान्स कस्तो पर्यो भन्नुहुन्छ भने हामी दुवै छैनौँ। जनयुद्धको तयारी गर्नेमा त्यो तयारीको भूमिका निर्वाह हामीले राम्रै तरिकाले गरेका हौँ भनेर भन्नुहोस्। जनयुद्ध गर्नुपर्छ भूमिका भन्ने भूमिकाको बारेमा त चौथो महाधिवेशनबाटै हामी दुईजनाले गरे, प्रचण्डजी हुनुहुन्न थियो त्यो बेला। तर नेपालमा जनयुद्ध गर्नुपर्छ, दीर्घकालीन जनयुद्ध गर्नुपर्छ भन्ने काममा त हामी थियौँ त भन्नुहोस्। त्यहाँबाट सुरुवात गरिएको हो, तयारीको प्रक्रिया त्यहाँबाट सुरुवात गरिएको हो। पछि के हो भनेदेखि तयारी गऱ्यौँ र बिचसम्म पनि गयौँ र लास्टमा उनीहरूका घटनाक्रमहरू घटे, चान्स भयो अथवा के भयो, उहाँ पनि पक्राउ खानुभयो, म पनि पक्राउ खाएँ, हामी दुवैले पक्राउ खायौँ। उहाँ चेन्नई जेलमा बस्नुभयो, म जलपाइगुडी जेलमा बसेँ, पश्चिम बङ्गाल। बाहिर के भयो भने हामी छुट्ने बेलामा हामी सँगै पऱ्यौँ। फेरि हेर्नुहोस्, थुप्रै मुद्दा लागेका थिए, उहाँलाई पनि मुद्दा लागेको थियो, हामीलाई पनि मुद्दा लागेको थियो। ती सबै मुद्दा ल्याएर जोडेको ठाउँ हेर्नुहोस्, सबै जोड्दाखेरि मान्छे पनि जोडियो। उहाँलाई चेन्नईबाट जलपाइगुडी ल्यायो, हेर्नुहोस्, उहाँलाई चेन्नईबाट जलपाइगुडी ल्यायो। अब हामी जलपाइगुडी आउँदासम्म अब राजनीतिक माहौल बाहिर के के छ भन्ने खालको कुराहरू त अलिअलि सुनिएको थियो, हेर्नुहोस्, अब पढिएको थियो, तर के के भएको छ भन्ने खालको कुरा यो त्यतिका हामीलाई थाहा थिएन भनेर भन्नुहोस्। ठिकै गरे होला नि साथीहरूले, अब होला ठिकै होला, डकुमेन्ट पनि पढ्नु छैन, केही पनि पढ्नु छैन, थाहा पनि पाउनु छैन, अब के भन्ने त्यहाँ, ठिकै होला भनेर भनियो। अब यहाँ आउँदाखेरि त यहाँ जम्मै सकिएको रहेछ, हेर्नुहोस् ल, 12 बुँदे पनि भइसकेछ होइन। चुनवाङमा चाहिँ नि पार्टीको बैठक बसेर होइन यो के नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई फन्क्याएर लोकतान्त्रिक गणतन्त्रको नारा पनि कार्यक्रम पनि पास गरिसकेका रहेछ, हेर्नुहोस्। अनि गर्दा गर्दै त माओवादीद्वारा सञ्चालित 10 वर्षको जनयुद्ध पनि अन्त्य भएको घोषणा गर्दछौँ भनेर मङ्सिर 5 गते 63 साल विश्व शान्ति सम्झौता गरिसकेका रहेछ होइन, गरिसकेका रहेछ 5 गते। त्यही मङ्सिर, त्यही सालको मङ्सिर 15 गते हामी छुटेर आयौँ, हेर्नुहोस्। ठ्याक्कै त्यहीँ आइयो, आउँदाखेरि त अब के के हो थाहा पाइएन, हामीलाई पनि अलिअलि झिलिमिली त भयो, हेर्नुहोस्, के के भएको झिलिमिली त अलिअलि त हुने कुरा भइहाल्यो। तर बुझ्दै जाँदा बुझ्दै जाँदा त साथीहरूले सब सकेछ। तर पहिलो चरणमा जुन राम्रा राम्रा कामहरू गरेका थिए, अर्को अवस्थामा आउँदाखेरि त सब स्वाहा छ। यसो बुझ्यौँ, हेर्नु अब के गर्ने भन्दाखेरि अब अरू साथीहरूका हामी मात्रैका कुरा नगरौँ है, अरू साथीहरूका कुराहरू पनि आइराखेका थिए। यही बिचमा आउँदाखेरि हामीले फेरि बुझ्यौँ यो तरिकाले हुँदैन भनेर हामीले विद्रोह गर्न थाल्यौँ। हामी अब फेरि म अहिले थोरै के पनि जोड्न चाहन्छु भन्नुहुन्छ भने यो आन्दोलन गर्ने अब हामी मात्रै हौँ भन्ने कुरा पनि होइन, हामी अथवा माओवादी मात्रै हो भन्ने पनि नभनौँ। नेपालमा एउटा क्रान्तिकारी कम्युनिस्टहरूको राम्रो धार छ, क्रान्तिकारी कम्युनिस्ट आन्दोलन छ। क्रान्तिकारी कम्युनिस्टहरूको के हो भन्नुहुन्छ भनेदेखि नेपालमा एउटा अशान्ति, नेपाललाई अशान्ति अधोगति नगर्ने अवस्थाबाट एउटा मुक्त गर्दै नेपालमा नयाँ जनवादी क्रान्ति स्थापना गर्नुपर्छ भन्ने एउटा धार पनि छ। हो, बाटा अलिअलि फरक भयो, यी धारहरू पनि छ। यो स्थिति भएपछि हामी सबैका लागि भनेर भन्नुहोस्, हामी सबैका लागि पार्टीका साथीहरू होइन, पार्टीभन्दा बाहिरका अरू साथीहरू, अरू व्यक्तित्वहरू, कम्युनिस्ट आन्दोलनका अरू नेताहरू, अरू कार्यकर्ताहरू, हामी सबैले एउटा बुझ्दै आएको कुरा के हो भने त्यो के हो भनेदेखि यो चिज बिग्रियो भनेर हामीले बुझ्दै आएको कुरा हो। अनि पछि हामीले एकता गऱ्यौँ, कमरेड शिरीषजी हुनुहुन्छ यहीँ, हामीले एकता गऱ्यौँ, हाम्रा कुराकानीहरू मिले, अगाडि बढौँ भनेर हामीले भन्यौँ।
र फेरि हामी विद्रोह पनि गऱ्यौँ र टुटफुटको प्रक्रियामा अगाडि पनि बढ्दै गए। फेरि अहिले हामीले के थालेका छौँ भन्नुहुन्छ भनेदेखि सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबद्ध गर्नुपर्छ भन्ने कुरा हामीले थालेका छौँ। गजुरेलजीले यो एउटा विकल्प जनगणतन्त्र हो, सङ्घीय जनगणतन्त्र हो भनेर विकल्प दिनुभएको छ। आजको विकल्प त्यही हो। त्यो विकल्पको निम्ति हामीले के भने क्रान्ति गर्नु जरुरी छ। हामी अहिले एक्लै भएको छौँ। बाहिर हेर्ने चुनावको बेलामा उनीहरूको गजुरेल राम्रो हो, कम्युनिस्टहरू एकजुट भए भोट उठाइदिनुपर्छ भनेर जनताले दिएकै हो। तर अहिले आउँदाखेरि फेरि बदलिरहेको छ, पाउँदैन त्यो भोट। दुई तिहाईको धम्की त्यो सुन देखाउन पर्दैन, हामीले भनिआइरहेका छौँ भनेर भन्नुहोस्। चिज बदलिँदै जान्छ, बदलिँदै जान्छ। र हामी पनि फेरि क्रान्तिको तयारी गर्दै जाने हो, क्रान्तिको तयारी गर्दै जाने हो। र कम्युनिस्टहरू अझै पनि विभिन्न खेमामा छन्, तैपनि किन मूल रूपमा कम्युनिस्ट दुईटा धारा हो, एउटा अवसरवादी धारा, संसदवादी धारा र अर्को क्रान्तिकारी धारा हो। र सच्चा क्रान्तिकारीहरू अवसरवादीहरू एकताबद्ध भए भनेर भन्नुहोस्, अवसरवादी एकताबद्ध भए त क्रान्तिकारीहरूलाई फेरि एकताबद्ध गर्न जरुरी छ। त्यो अभियानमा हामी छौँ। क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै हामी त्यो रूपान्तरणको एउटा महान अभियानको प्रक्रियामा जान जरुरी छ भनेर भन्नुहोस्। त्यस कारणले आजको यो कार्यक्रममा जुन राजनीतिक चर्चा परिचर्चा भए र कमरेड सिपी गजुरेलले जुन किताबहरू लेख्नुभयो र यो किताबलाई आधार बनाएर केही कुराहरू गर्न पाइयो, धेरै खुसी लागेको छ। हामी के हो भनेदेखि एउटा विकल्प, नेपालको वैकल्पिक शक्ति हो। हामी सानो ठुलो भन्ने कुरा छैन, हामी सानै हो। हिजो हामीहरूले हामी सानै थियौँ, गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयो, ठुलै भइयो। नेपाली क्रान्तिको विशेषता, नेपालको विशेषता के रहेछ भन्नुहुन्छ भने साँचो अर्थमा क्रान्ति गर्दै जाने हो भने जुनसुकै दलमा भएका कम्युनिस्टहरू हुन् एक ठाउँ आउँछन्, यो पक्का कुरा हो। जनयुद्धले देखायो भन्नुहोस्, जनयुद्धले देखायो के हो, एक ठाउँमा आउने कुरा हुन्छ। त्यो मात्रै होइन, साँचो अर्थमा लड्न चाहने, जनताको मुक्तिको निम्ति लड्न चाहने हो भने के हो भन्नुहुन्छ भने अन्य पार्टीका मानिसहरू पनि रूपान्तरणको निम्ति, राष्ट्रियता, जनतन्त्र र जनजीविकाको निम्ति साथ दिन्छन्। यो कुरा साँच हो। यो पनि हामीहरूले जनयुद्धकै बेला हामीले बुझेका छौँ। स्थानीय सरकार त बनाइयो त विभिन्न ठाउँमा स्थानीय सरकार बनाउँदै हिँड्यौँ। स्थानीय सरकार बनाउने बेलामा को राप्रपा, को काङ्ग्रेस, को कम्युनिस्ट थुप्रै थुप्रै आएकै अनुभव त हो त। माथि पनि नेताहरूले दमन गरे त, तल दमन गरे हो, जनता मिल्या होइन। त्यो हाम्रा उदाहरणहरू छन्। त्यस कारण के हो भने हाम्रो काम हेर्नुहोस्, सुरु सुरुमा निम्न थालेको बत्ती बाल्न पर्यो, विचारलाई निम्न दिन भएन, विचारलाई चाहिँ विचारको झन्डालाई माथि उठाउन पर्यो। अनि गर्दै गरिसकेपछि फेरि बिस्तारै रूपान्तरण हुँदै जान्छ। अहिले हाम्रा साथीहरू प्रधानमन्त्रीजीहरू होइन दुई तिहाई छ गर्नुहुन्छ। कति वर्ष हो दुई तिहाई भने? कति वर्षलाई? 5 वर्षलाई हो, 1 वर्ष भइहाल्यो, अब बाँकी 4 वर्ष छ, त्यहीँ रहिरहन्छ दुई तिहाई। 4 वर्षमा कहाँ पुग्छ कहाँ पुग्छ त्यो दुई तिहाई, त्यो बुझ्नु पर्यो। तर त्यो बुझ्नु चाहनुहुन्न, उहाँहरू सुन्नै चाहनुहुन्न। त्यही दुई तिहाई दुई तिहाई भन्दा भन्दै उहाँहरूको तुजुक, उहाँहरूको घमण्ड सिद्धिन्छ। हामी सङ्गठनको प्रक्रियामा लाग्यौँ, दुःखको बाटो पक्राउँ, उहाँहरू चाहिँ नि असमृद्ध सुखी नेपाल आउनु भएको छ, आफै समृद्ध हुने हो, अरू समृद्ध हुने होइन, जनता उठ्नु परेन। आफू समृद्ध भएपछि, आफू सुखी भएपछि सबै सुखी भयो भन्ने राणाकालीन शासकहरूले भने जस्तै कुराहरू हो। चिज यही हो, म धेरै राख्दिनँ। अब यति कुरा राख्दै हामी एउटा परिवर्तनको अभियानमा हामी लाग्नुपर्छ र यो एउटा अवसर प्राप्त भयो। यो अवसरमा अन्तमा म फेरि कमरेड गजुरेलप्रति उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै विशेष हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र साथसाथै यो कार्यक्रमलाई आयोजना गर्ने साथीहरू र रोजेन्द्रजीले यहाँ अवसर यसरी कुरा गर्ने अवसर पाउनुभयो, उहाँप्रति पनि एकदम धन्यवाद पनि हार्दिक आभार पनि व्यक्त गर्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।